नमस्ते दर्शकवृन्द, आज तपाईँहरू हुनुहुन्छ हामी डुवर्स सेरोफेरोको साथमा। मेहनत र लगन भए केही चिज असम्भव छैन भन्ने उक्तिलाई आज यस डुवर्स भेगमा सायदै प्रथमचोटि डुवर्सका मेहनत अनि लगनशीलता भएका युवकहरूले एउटा जोस देखाएर डुवर्सको डाइना चिया कमानमा आफ्नो जोस अनि जागरले भर्खरैदेखि सुरु गर्न थालेको एउटा कम्पनी भनौँ, चप्पल फ्याक्ट्री उहाँहरूले सुरु गर्नुभएको छ। र आउनुहोस्, उहाँहरूले कस्तो प्रकारले कहाँबाट प्रोत्साहन पाउनुभयो यसबारेमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँको नाम
मेरो नाम विशाल कुमार।
अनि तपाईँहरूले यो जुन चाहिँ कम्पनी सुरु गर्नुभयो त्यो कहिलेदेखि सुरु गर्नुभएको?
यो मेरो लगभग 4-5 महिनादेखिको सुरु छ र 4-5 महिना भयो मैले स्टार्ट गरेको।
हजुर हजुर। अनि यसमा तपाईँहरूले प्रोत्साहन चाहिँ कहाँबाट पाउनुभयो?
मैले के भने एक्चुली मैले यो यसको फ्याक्ट्रीमा काम गरेर मैले पहिले नै गरेको हो। म परदेश लाइफमा जस्तो कि मैले राजस्थानमा गरेँ, दिल्लीमा गरेँ होइन।
हजुर, कहाँ गर्नुभएको थियो? हजुर हजुर हजुर
तपाईँको मैले केरला जस्तो रबरको फ्याक्ट्री त्यो खेतीको जग्गामा पनि त्यहाँ पनि रबरको कामहरू गरेँ धेरै।
हजुर
त्यसको पश्चात मलाई पनि यस्तो लाग्यो कि चलो रबरमा मैले यति साल मैले काम गरेर बिताएँ भने यो जो टेक्निक छ, यो जो आइडिया छ, मैले यता मैले समय व्यर्थ गरेर बरु आफ्नै गाउँमा कुछ उद्योग खोलेर यसो जो रोजगार बेरोजगारहरूलाई पनि रोजगार गर्न दिनु पाएँ मलाई धेरै खुसी हुन्छ भनेर मैले अलिकति यो उद्योग मैले धन्दा चालु गरेको हो।
हजुर हजुर। यसमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ?
यसमा हामी दुईजना छौँ पार्टनरसिप, मेरो साथी।
हजुर, यो तपाईँहरूको मेन उद्देश्य चाहिँ यो जुन गर्नुहुँदैछ, यति राम्रो चिज गर्नुहुँदैछ, यसको लागि तपाईँहरूले सप्लाई चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ?
सप्लाई हामी कस्तो प्रकारले गर्छौँ, हामी यहाँ म्यानुफ्याक्चरिङ गर्छौँ। म्यानुफ्याक्चरिङको बादमा हामी सबै कुरो यहाँ चप्पल कम्प्लिट गरेपछि त्यसको पछि हामी जस्तो होलसेलर जस्तो हुन्छ डिलरहरू, उनीहरूलाई हामी उसँग कन्ट्याक्टमा बसेर उसँग उनीहरूलाई हामी सप्लाई गरेर उनीहरूले हाम्रो मार्केटमा सप्लाई गर्नेछ।
हजुर हजुर हजुर। तपाईँहरूको ब्रान्डको नाम चाहिँ
ब्रान्डको नाम हो मेरो बिबिसी, बिबिसी चप्पल।
बिबिसी है?
यतै यही हो मेरो ब्रान्डको हेर्नुहोस्, यही हो बिबिसी स्लिपर।
हजुर, एउटा हजुर बिबिसी अलिकति तपाईँको ब्रान्ड देखिएन यो एउटा। यसमा तपाईँहरूले सुरु गरेको कति भयो?
मैले यो सुरु गरेको मतलब 4-5 महिना भयो स्टार्ट भएको मेरो काम।
4-5 महिनामा तपाईँहरूले कस्तो खालको परिमाण अलिअलि केही परिणाम पाउनुभयो कि?
मैले परिणाम पाएँ। मलाई लाग्दैछ कि मैले यो जुन चाहिँ उद्योगलाई मैले अलि अझै बढाउनु पाएँ भनेदेखिको र मलाई अलिक मैले कुछ सरकारबाट पनि अलिकति मैले अलिकति सपोर्ट पाएँ भनेदेखिको कुनै पनि गभर्मेन्टबाट पनि मैले अलिकति अगाडि बढ्छु भन्ने मेरो।
हजुर, कोही सरकारी पक्षको मानिसहरूसँग तपाईँको कुराकानी भएको छ यस विषयमा?
सरकारी पक्षको मानिसहरूसँग यसो कुराकानी सानोतिनो भएको छ, बाँकी बात अब फाइनली कुरा भएको छैन।
हजुर, उहाँहरूले चाहिँ के भन्नु? हजुर
उहाँहरूले पनि अलिकति भन्नुभएको छ कि हामी यसको लागि अगाडि बढ्छौँ, हामी जरुर सपोर्ट गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर।
र हामीलाई धेरै खुसी भयो त्यो दिन उहाँहरू आएर हामीलाई यसरी भन्दाखेरि यसो हामीलाई दिलासा दिएर हामीलाई हिम्मत दिएर जानुभयो।
जस्तो कि अब
कसैको 45 रुपियाँ छ।
यो तपाईँहरूले होलसेलमा मात्रै दिनुहुन्छ या लोकल कोही सिङ्गल जोडी किन्ने उनीहरूलाई पनि दिनुहुँदैछ?
सिङ्गल जोडी किन्नेहरूलाई चाहिँ हामीले दिएको छैनौँ, हामीले दोकानतिर सप्लाई गऱ्यौँ।
हजुर।
यता तपाईँको चामुर्ची, लुक्सन, नागराकाटा, यता तोर्तापाडा भयो, यता बिनागुडी भयो होइन, यतितिर हामीले सप्लाई गरिसकेको छौँ।
अनि तपाईँहरूको यो जुन खोल्नु भएको छ यसको उद्देश्य अघि नै भन्नुभयो, फेरि पनि एकपल्ट विस्तृत के उद्देश्य छ तपाईँहरूको? यो हवाई, अहिले त हवाई मात्रै छ तपाईँहरूको, भोलिको दिन?
उद्देश्य मेन के छ भनेदेखिको जस्तो कि अब एउटा रबर प्लान्ट हुन्छ हाम्रो गाउँमा।
हजुर
के छ अब एउटा टी गार्डनले हामी गर्दा एउटा सहारा, एउटा हाम्रो रोजगार टी गार्डन छ होइन।
हजुर हजुर
त हामी त्यसमा जस्तो कि रबर प्लान्ट पनि यहाँ पछि पछि गएर मान्छेले आफ्नो जमिनमा या आफ्नो साइडमा कुनै पनि जमिनमा रबर प्लान्ट गरेर त्यो रबरको दुध रबर प्लान्टलाई बेचेर त्यो रबर हाम्रो यहीँ युज भएर यो बङ्गालकै डुवर्सै क्षेत्रमा युज भएर डुवर्सै क्षेत्रमा त्यो सब फ्याक्ट्री खोलिएर यो सब चिज हवाई चप्पलहरूको उद्योग यहाँ हुन थाल्यो भने हामीलाई यसमा अलिकति रोजगार पनि हामीले पाइन्छ, सबैजनाले किसानहरूले पनि रोजगारहरू पाउँछ र साथ हजुर हजुर समस्या समाधान हुन्छ।
हजुर। धेरै बेरोजगारीहरूको पनि रोजगारको समस्या। हजुर
र आफ्नो पनि एउटा बिजनेस चल्छ र मैले पनि कमसेकम यो धन्दालाई, उद्योगलाई अलिक धेरै बढाउन पाएँ भने 50-100 जनाको रोजगार म गर्न सक्छु।
हजुर, एकदमै राम्रो। तपाईँहरूको यो जुन कार्य छ, यो हामी एकदमै सराहनीय कार्य हो। कसैलाई अब लुटेर चोरेर गर्नुभन्दा बरु तपाईँहरूले यति उद्यमीले गर्नुहुँदैछ, तपाईँहरूको बिजनेसलाई अझै फस्टाएर जाओस् है।
हजुर।
धन्यवाद तपाईँलाई। हस् त दर्शकवृन्द, डुवर्स क्षेत्रमै बनिएको यस बीबीसी ब्रान्ड हजुरहरूले पनि हजुरहरूको आफ्नो आफ्नो क्षेत्रमा प्रचार गरिदिने, किनकि यो हाम्रै डुवर्स क्षेत्रबाटै निर्मित भएको छ। र हजुरहरू सबैलाई हामी अनुरोध गर्छौँ र हजुरहरूको क्षेत्रमा पनि यस बीबीसी ब्रान्डको निम्ति हजुरहरूले आफ्नो आफ्नो क्षेत्रमा प्रचार गरिदिनु होला। डुवर्सको सेरोफेरोको साथमा म रूपेश शर्मा, धन्यवाद।